Welcome back to organic conversion. Organic कन्भर्जनको second part लिएर म फेरि आइसकेको छु। तिमीहरूको पार्ट वान त मैले योभन्दा अगाडिको भिडियोमा मजाले तिमीहरूलाई एक्सप्लेन गरेको छु भने अब अर्ग्यानिक कन्भर्जनको पार्ट टूमा हामीले लगभग लगभग अर्ग्यानिक केमिस्ट्रीभित्र भएका सम्पूर्ण होल अर्ग्यानिक कन्भर्जनलाई के गर्छु त म समेट्न ट्राई गर्दैछु। ल, अब हामी भिडियो सुरु गरौँ। र सुरुको भिडियोमा मैले लिन चाहन्छु अर्ग्यानिक कन्भर्जन रहेको छ नाइट्रोबेन्जिन टु बेन्जिनमा। नाइट्रोबेन्जिन भनेको हाम्रो के हो त भन्दाखेरि रिङ प्लस NO2। नाइट्रोबेन्जिनलाई केमा कन्भर्ट गर्यो भनेको छ? बेन्जिनमा कन्भर्ट गर्यो भनेको छ। भनेपछि यहाँबाट चेन्ज के देख्छौँ भन्दाखेरि एनओ2लाई हामीले कम्प्लिटली रिमुभ गर्नुपर्ने देखिन्छ। यहाँ NO2 छैन। सो एनओ2लाई रिमुभ गर्नुको लागि हामीले आइडिया के लाग्यो त भन्दाखेरि पहिला फर्स्टमा अक्सिजनलाई चेन्ज गरौँ एच थपेर हो। सो एडिसन अफ एच कसले दियो त भन्दाखेरि बिचको एसएन स्ल्यास एचसिएलले हाम्रो एच दिएर के बनायो? एनिलिन बनायो। त्यस्तै गरी एनिलिनलाई फेरि हामीले केमा चेन्ज गऱ्यौँ? एन2सिएलमा चेन्ज गऱ्यौँ। अब एनिलिन टु एन2सिएल भनेको हाम्रो डाइएजोटाइजेसन रियाक्सन पनि भन्छौँ, यसलाई डाइएजोटाइजेसन रियाक्सन पनि भन्छौँ, जसबाट एन2सिएल पनि बन्छ। त्यो एन2सिएल बनिसकेपछि हाम्रो नेक्स्ट पार्ट हुन्छ एन2सिएल टु फेनोल। र फेनोलमा लानुको लागि हामीले के गर्छौँ? वाटर एड गर्छौँ। केमा? बिडिसीमा। र यसरी बिडिसीमा वाटर एड गरिसकेपछि फेनोल बन्यो र फेनोललाई फेरि हामीले जिङ्क प्लसको सहायताबाट यसको अक्सिजनलाई बाहिर निकाल्छौँ एज अ जिङ्क अक्साइड भने हामीसँग बाँकी रहन्छ ओन्ली रिमेनिङ पार्ट भनेको ring plus H. So ring plus H भनेको के हो त? बेन्जिन भइहाल्यो। त्यस्तै गरी जाउँ नेक्स्टमा बेन्जिन टु एसिड एनिलिड। अब बेन्जिन टु एसिड एनिलिड भने चाहिँ एसिडको मिनिङ हुन्छ दुईवटा सी। सो हामीले देख्न सक्छौँ एन्सरमा दुईवटा सी रहेको छ। अनि एनिलिडको मिनिङ हुन्छ एनिलिन। सो एनिलिन भनेको के हो त भन्दाखेरि रिङ प्लस एनएचलाई हामी के भन्छौँ त? एनिलिन भन्छौँ है। सो यसको नाम के हुनु गयो त? Acid anilide. अब यो बनाउनको लागि फर्स्टमा हामीले के गऱ्यौँ? NO2 add गऱ्यौँ। कसरी त भन्दा नाइट्रेसन रियाक्सनबाट हामीले NO2 थप्यौँ। फेरि NO2 ग्रुपलाई हामीले के गऱ्यौँ त? रिडक्सन गरेर NH2 बनायौँ। अनि एनिलिन बनिसकेपछि हामीले एनिलिन ग्रुपमा आरसिओसिएल भनेको एसिड क्लोराइड ग्रुप हालेर यहाँबाट हामीले के रिमुभ गर्यौँ त भन्दाखेरि यो एनिलिन ग्रुपबाट हामीले के रिमुभ गर्यौँ त? यहाँ तिमीहरूले देख्न सकिन्छ है। एनिलिन ग्रुपबाट हामीले रिमुभ गऱ्यौँ एज अ सिएल। यो सिएल भनेको हाम्रो हेलोजन ग्रुप हो र हेलोजन ग्रुपलाई जहिले पनि के गरिन्छ? एक्सक्लुड गरिन्छ। सो एक्सक्लुड गर्दाखेरि के हुने भयो त? रिमेनिङ पार्ट भनेको CH3CO हुने भयो र CH3COलाई हामी कहाँ कहाँ कम्बाइन गर्छौँ भन्दाखेरि माथिल्लोको एचको ठाउँमा के गर्छौँ, जहाँबाट हामीले एच एउटा रिमुभ गरेको थियो। किन त भन्दाखेरि यो बिचको सिएललाई हामीले रिमुभ गर्छौँ एचसिएलसँग, एचसँग। सो बाँकी रहन्छ अब हाम्रो के हो त? एनएच पार्ट र आरसिओ पार्टलाई हामी कम्बाइन गर्छौँ है त। र यसरी हाम्रो के बन्छ त भन्दाखेरि एनएच पार्ट र यो पछाडिको आरसिओ ग्रुपलाई हामी जोडेर के बनाउँछौँ? एसिड एनिलिड बनाउँछौँ। त्यसै गरी जाउँ नेक्स्टमा बेन्जिन टु फिनाइल आइसोसाइनेट। अब बेन्जिन टु फिनाइल आइसोसाइनेट, फिनाइलको मिनिङ के हो त भन्दा रिङ भइहाल्यो। फिनाइल भनेको रिङ भइहाल्यो। आइसोसाइनेट भनेको के हो त भन्दाखेरि एनसी भइहाल्यो। अब एनसी ल्याउनुको लागि फर्स्टमा हामीले एन स्टार्ट गर्नु पऱ्यो, एन हामीले बिल्डअप गर्नु पऱ्यो र एन ल्याउनुको लागि तिमीहरूले के एड गर्नु सक्नु पऱ्यो? नाइट्रेसन रियाक्सन। ल, फर्स्ट स्टेप भनेको नाइट्रेसन। अब नाइट्रेसन रियाक्सन गरिसकेपछि यसलाई केमा चेन्ज गरौँ त? रिड्युसिङको थ्रुबाट हामीले एच थपेर एनिलिन बनायौँ। अनि एनिलिन बनाइसकेपछि अहिले भर्खर मैले ट्रिक के सिकाएँ भने यो बिचको जुन आरएक्स छ ग्रुप, यो एक्स ग्रुप चाहिँ के हुन्छ, हामीले बाहिर फाल्छौँ। कोसँग त? एचसँग कम्बाइन गरेर एचसिएल बनाएर बाहिर फाल्छौँ। बाहिर फाल्यौँ भने हामीसँग रिमेनिङ पार्ट के हुन्छ? एन हुन्छ। सो एन र जुन क्लोरोफर्मको जुन तलको सी छ, यो सी कम्बाइन भएर के भन्छ त? एनसी भन्छ है त। त्यस्तै गरी जाउँ नेक्स्टमा नाइट्रोबेन्जिन टु सल्फानिलिक एसिड भनेको छ। अब नाइट्रोबेन्जिनबाट हामीले कम्पेयर गर्दाखेरि फिगरमा देख्न सक्छौँ, यसमा एनको एन नै छ, नो चेन्ज। तर सल्फानिलिक एसिडमा के हुँदो रहेछ? सल्फोनिक ग्रुप आउँदो रहेछ। अब सल्फोनिक ग्रुप इन्ट्रोड्युस गर्नको लागि तिमीहरूले के आइडिया ल्याउनु पऱ्यो भन्दाखेरि यसमा सल्फोनेसन रियाक्सन गर्नु पऱ्यो। सल्फोनेसन रियाक्सन भनेको एडिसन अफ H2SO4। तर त्यो ल्याउनुको लागि तिमीहरूले के गर्नु पऱ्यो? फर्स्टमा नाइट्रो ग्रुपलाई एनिलिनमा चेन्ज गर्नै पर्ने हुँदो रहेछ। भनेपछि यसमा हामीले के देख्न सकिँदो रहेछ भन्दाखेरि प्रत्येक कन्भर्जनमा नाइट्रोबेन्जिनलाई केमा लगेको छ त? एनिलिन ग्रुपमा चेन्ज गरिएको छ है त। अनि then after तिमीहरूले सल्फोनेसन रियाक्सन गर्यो भने सल्फोनेसन रियाक्सनबाट हाम्रो ब्रेक गर्दा OH ड्यास SO3H हुन्छ र माथिको जुन ओएच र ओएच है, माथिको एच र ओएच, जस्तै यो माथिको पार्टको एनिलिनको एच र हाम्रो तलको कङ H2SO4को OH के हुन्छ? कम्बाइन भएर बाहिर निस्किन्छ, यो कट हुन्छ र हाम्रो रिमेनिङ पार्ट के हुन्छ? SO3H हुन्छ। सो SO3Hलाई हामी के गर्छौँ? रिङको तलपट्टि प्यारा पोजिसनमा हामी एड गर्छौँ। त्यस्तै गरी जाउँ नेक्स्टमा, एनिलिन टु प्यारा नाइट्रो एनिलिनमा छ। अब एनिलिन भन्ने के बित्तिकै हाम्रो के हुन्छ त? रिङ प्लस NH2 हुन्छ। रिङ प्लस NH2 भन्मा कुनै पनि चेन्ज छैन र चेन्ज के मात्र ल्याएको छ भन्दाखेरि नाइट्रो ग्रुप, तर कुन पोजिसनमा? प्यारा पोजिसनमा। भनेपछि हामीले प्यारा पोजिसनमा एक्स्ट्रा नाइट्रो ग्रुप ल्याउनु पऱ्यो। माथिको एनिलिन NH2मा नो चेन्ज, चेन्ज गर्नु परेन। भनेपछि यसको लागि हामीले के गर्नुपर्ने रहेछ भन्दाखेरि आरसिओसिएल ग्रुप राख्नु पऱ्यो फर्स्टमा, जसलाई हामी के भन्छौँ? एसाइलेसन रियाक्सन पनि भन्छौँ। एसाइलेसन रियाक्सन, एसाइलेसन रियाक्सन भनेको आरसिओ ग्रुपको एडिसन हुनु। त्यही भएर यहाँ देख्न सक्छ हामीले आरसिओ ग्रुप चाहिँ के भएको छ? एडिसन भएको छ। कहाँबाट? बिचको रिएजेन्टबाट। अनि यसरी हामीले एसाइलेसन रियाक्सन गरिसकेपछि बिचमा फेरि नम्बर टूमा के गर्छौँ भन्दाखेरि नाइट्रेसन रियाक्सन गर्छौँ, किनभने नाइट्रेसन रियाक्सन भनेको यसको अल्टिमेट पर्पज भनेको के हो त? NO2 ल्याउने। भनेपछि NO2 ल्याउनु छ भने तिमीहरूले के गर्नु पऱ्यो? नाइट्रेसन रियाक्सन गर्नु पऱ्यो। ल, नम्बर वानमा एसाइलेसन, नम्बर टूमा तिमीहरूले गर्न सक्छौ नाइट्रेसन रियाक्सन है त। त्यस्तै गरी तलपट्टि जाउँ, बेन्जिन टु मेटा नाइट्रोफेनोल। यो पनि अलिकति सोधेकै क्वेसन हो र यसमा हामीले हेर्न सक्छौँ फर्स्टमा बेन्जिनमा कुनै पनि तिम्रो एक्स्ट्रा सब्सटिट्युटहरू छैन। एक्स्ट्रा सब्सटिट्युट भनेको यो पार्ट र माथिको पार्ट कुनै पनि छैन र तर एन्सरमा ल्याउनु पर्ने छ मेटा। मेटा भनेको हाम्रो थर्ड पोजिसन, नाइट्रो भनेको NO2 group भइहाल्यो, फेनोल भनेको रिङ प्लस OH भइहाल्यो। भनेपछि हामीले एक्स्ट्रा दुईवटा सब्सटिट्युट ग्रुप ल्याउनु पर्ने भयो। त्यसको लागि हामी फर्स्टमा के गर्नु पऱ्यो? नाइट्रेसन गर्नु पऱ्यो। नाइट्रेसनबाट के आउँछ भने अहिले भर्खरै हामीले नाइट्रेसनबाट NO2 आउँछ भनिसकेका थियौँ हो। त्यस्तै नाइट्रेसनबाट NO2 आइसक्यो भने NO2लाई हामीले NH2मा लाने कसरी त? रिड्युसिङबाट। रिड्युसिङ एजेन्टबाट NH2मा लग्यो भने NH2लाई हामीले N2Cl पनि बनाउन सकिन्छ। कसरी? डायएजोटाइजेसन रियाक्सनबाट, जसमा हामीले नाइट्रस एसिड हाल्छौँ बिचमा। HNO2 भनेको हाम्रो नाइट्रस एसिड, यसलाई हामी होनो पनि भन्छौँ, O N double O, होनो पनि भन्छौँ। र यो होनोबाट हामीले के ल्यायौँ त भन्दाखेरि एन्सरमा ल्यायौँ N2Cl है त, N2Cl ल्यायौँ र हाम्रो के छ त? NO2को अलरेडी NO2 छ, नो चेन्ज। तर यसलाई फेरि हाइड्रोलाइसिस गर्ने हो के भयो त? हाइड्रोलाइसिस गर्ने बित्तिकै के भयो त भन्दाखेरि चेन्ज भनेको हाम्रो के भयो त? हाइड्रोलाइसिस गर्ने बित्तिकै यो N2Clमा Cl group हटेर के ग्रुप एडिसन भयो त? एडिसन अफ OH भयो, जबकि NO2मा कुनै पनि चेन्ज छैन है त, NO2मा कुनै पनि चेन्ज छैन। ल, यसरी हामीले के बनाउँछौँ त? बेन्जिनबाट मेटा नाइट्रोफेनल बनाउँछौँ। त्यस्तै गरी जाउँ नेक्स्टमा, बेन्जिन टु पिक्रिक एसिड। अब यो पनि हाम्रो एकदमै इम्पोर्टेन्ट हाम्रो के हो त, एउटा कन्भर्जन क्वेसन हो। र यो कन्भर्जन क्वेसनमा हामी देख्न सक्छौँ यसमा बेन्जिन रिङ छ। बेन्जिन रिङमा हामीले ल्याउनु पर्ने हुन्छ पिक्रिक एसिडमा तिनवटा NO2 group. र तिनवटा NO2 group ल्याउनु कसरी त भन्दाखेरि नाइट्रेसन रियाक्सनबाट। नाइट्रेसन रियाक्सन गर्नुको लागि फर्स्टमा ल्याउनु पर्ने रहेछ फेनोल, तर फेनोलमा कन्भर्ट गर्नु पऱ्यो, फेनोलमा ल्याउनु पऱ्यो कसरी त भन्दाखेरि नाइट्रोबेन्जिनबाट स्टार्ट गर्नु पऱ्यो है त। अब नाइट्रोबेन्जिनबाट एनिलिन त हामीले अघि नै भर्खरै धेरै रियाक्सनमा हामीले देखिसकेका छौँ। एनिलिनबाट हामीले केमा लान्छौँ? N2Clमा एज अ डाइएजोटाइजेसन रियाक्सन। अनि N2Clबाट हामीले फेरि वाटर एड गरेर के बनाउँछौँ? फेनोल बनाउँछौँ। ल, अनि यसरी फेनोललाई हामीले फेनोलको बडीमा चाहिँ तिनवटा NO2 group add गऱ्यो भने त्यो के बन्दो रहेछ? पिक्रिक एसिड बन्दो रहेछ। त्यस्तै गरी नेक्स्ट कन्भर्जन क्वेसनमा छ बेन्जिन टु मेटाक्लोरो नाइट्रोबेन्जिन भनेको छ। अब मेटा पोजिसनमा हाम्रो के छ त? क्लोरो ल्याउनु पऱ्यो र सँगसँगै नाइट्रोबेन्जिन, नाइट्रोबेन्जिन भनेको रिङ प्लस NO2लाई हामी के भन्छौँ? नाइट्रोबेन्जिन भन्छौँ। तर हामीसँग छ ओन्ली बेन्जिन। बेन्जिन पछि हामीले कम्पेयर गऱ्यौँ भने फर्स्टको र लास्टको कम्पेयर गऱ्यौँ भने एक्स्ट्रा ग्रुप छ Cl र NO2 छ है त। फर्स्टमा जहिले पनि के ड्रइङ बनाउने, अनि ड्रइङलाई हामी के गर्छौँ? कम्पेयर गर्छौँ। सो यहाँबाट हामीले के थाहा पाउनु पऱ्यो भने NO2 group ल्याउनु पऱ्यो कसरी त भन्दाखेरि by nitration reaction, number one step. Number one स्टेपमा हामीले के गर्यौँ? नाइट्रेसन रियाक्सनबाट NO2 group ल्यायौँ। अनि NO2 group जब ल्याउँछ तिमीहरूले तब त्यसमा के गर्छौ? हेलोजिन गर्छौ। हेलोजिनेसन भनेको addition of halogen group. So तिमीहरूले नाइट्रो ग्रुप ल्याउनु बित्तिकै हेलोजन ग्रुप एडिसन गर्यो भने के भन्दो रहेछ? मेटा पोजिसनमा क्लोरिन आउँदछ। अनि एउटा कुरा फेरि तिमीहरूलाई मेटा पोजिसनमै तिम्रो क्लोरिन आउँछ भने कस्तो थाहा भयो त भन्दाखेरि नाइट्रोबेन्जिन भनेको हाम्रो मेटा डिरेक्टिङ ग्रुप हो, त्यसले गर्दाखेरि यसमा के आउँछ त? मेटा प्रडक्ट आउँछ है त। त्यस्तै गरी जाउँ नेक्स्ट क्वेसनमा, एनिलिन टु बेन्जोइक एसिड। अब एनिलिन भनेको हाम्रो के हो त? Ring plus NH2। NH2लाई केमा लानुपर्ने हुन्छ? हाम्रो कार्बोक्सिलिक एसिडमा। अब कार्बोक्सिलिक एसिड भनेको के हो? सिओएच। अब यसमा पनि एउटा फरक, एउटा एन हटाएर हामीले के ल्याउनु पर्ने? सी ल्याउनु पऱ्यो। अब एन हटाउनुको तरिका कसरी रहेछ भन्दाखेरि फर्स्टमा हामीले एनिलिनलाई N2Cl बनाउन खोज्यौँ, जहाँ तिमीहरूले हेलोएरिनमा पढिसकेको छौ। हेलोएरिन च्याप्टरमा तिमीहरूले पढिसकेको छौ। एनिलिनलाई हामीले केमा लान सकिन्छ? N2Clमा लान सकिन्छ। फेरि N2Clबाट तिमीहरूले के बनाउन सकिन्छ? हेलोएरिन बनाउन सकिन्छ भन्ने कुरा तिमीहरूले प्रिपरेसन अफ क्लोरोबेन्जिनमा पढिसकेको छौ। र क्लोरोबेन्जिनलाई फेरि तिमीहरूले सियुसिएन स्यान्डमेयर रियाक्सन अर ग्याटरमेन रियाक्सनको थ्रुबाट तिमीहरूले यो सिएन भनेको हाम्रो माइनस हो र यो माइनसलाई तिमीहरूले कहाँ एड गर्नु त? सिएल भएको ठाउँमा ल्याएर एड गरौँ, जहाँबाट बन्यो बेन्जोनाइट्राइल। बेन्जोनाइट्राइलको जुन सिएन छ, सिएनलाई फेरि पानी एड गर्ने, वाटर एड गर्ने हो भने वाटरको जुन एच र ओएच छ त्यो थपेर के बन्ने भयो त? कार्बोक्सिलिक बन्ने भयो। त्यस्तै गरी जाउँ नेक्स्टमा, बेन्जिन टु मेटाब्रोमो एनिलिन भनेको छ। अब मेटा पोजिसनमा के छ? ब्रोमो छ। मेटा पोजिसनमा ब्रोमो छ र रिमेनिङ एन प्लस रिङलाई हामी के भन्छ? एनिलिन भन्छौँ। र कम्पेयर गरौँ हामीले बेन्जिन र लास्टको पार्टलाई कम्पेयर गर्दाखेरि हामीले दुईवटा ग्रुप ल्याउनु पर्ने देखियो, NH2 र बिआर। अब बिआर ल्याउनुको लागि तिमीहरूले सिधै के गर्न सक्छौ? ब्रोमिनेसन गर्न सक्छौ। तर ब्रोमिन एडबाट बिआर मात्रै आउने भयो, NH2 ल्याउनु पनि पऱ्यो हामीलाई। NH2 ल्याउनुको लागि तिमीहरूले के गर्नुपर्ने हुन्छ? फर्स्टमा NO2 ल्याउनु पऱ्यो। भनेपछि NO2 ल्याउनुको लागि तिमीहरूले के गर्न सकिन्छ? फर्स्ट स्टेप भनेको नाइट्रेसन गर्न सकिन्छ। अनि नाइट्रेसन गरिसकेपछि तिमीहरूले सेकेन्ड स्टेप भनेको के हो त? सेकेन्ड स्टेप भनेको त्यो NO2 ल्याइसकेपछि त्यसलाई के गर्ने? हेलोजिनेसन गऱ्यो। हेलोजिनेसनबाट के आयो? बिआर आयो। अनि माथिको NO2लाई पनि हामी फेरि चेन्ज गरौँ केमा त? रिडक्सनबाट केमा चेन्ज गरौँ त? NH2मा चेन्ज गरौँ। यसरी हाम्रो नाइट्रो ग्रुप जहिले पनि के हुन्छ? रिडक्सनबाटै तिम्रो NH2 बन्दो रहेछ है त। त्यस्तै गरी जाउँ नेक्स्टमा, benzene to phenyl acetic acid भनेको छ। अब फिनाइल भनेको हाम्रो रिङ भइहाल्यो हो, एसिटिक एसिड भनेको दुईवटा सी भइहाल्यो। तर अगाडिपट्टि हामीसँग ओन्ली बेन्जिन छ। यहाँबाट हामीले के देख्छौँ भन्दाखेरि हामीलाई दुईवटा सी एड गर्नुपर्ने देखिन्छ। र नम्बर अफ सी बढाउनलाई मैले एउटा आइडिया सिकाएको थिएँ, केसिएन एड गर्ने, एनएसिएन एड गर्ने अथवा कपर सिएन एड गर्ने। र यहाँबाट के थाहा हुन्छ भन्दाखेरि दुईवटा सी एड भएको देखिन्छ। तर दुईवटा सी ल्याउनलाई पहिला फर्स्टमा एउटा सी ल्याउनु पर्ने हुन्छ र एउटा सी इन्ट्रोड्युस गर्नुको लागि हामीले के ग्रुप एड गरौँ त? आरएक्स भन्ने ग्रुप एड गरौँ। कुन ग्रुप चाहिँ? Are plus x group भन्ने एड गरौँ। मैले तिमीलाई एउटा ट्रिक के सिकाउँछु भने एक्स ग्रुप जहिले पनि के गर्छ? बाहिर हट्ने गर्छ र हामीसँग रिमेनिङ पार्ट के हुन्छ? Are group. यो आर ग्रुपलाई हामी कहाँ जोडौँ त? रिङमा जोडौँ। अनि यसरी हाम्रो हुन्छ टोलिन एन्सर आउँछ। जब टोलिन बन्छ, टोलिन बनिसकेपछि यसमा एउटा हेलोजन थपौँ र हेलोजन थपिसकेपछि यहाँबाट के हुन्छ? एउटा सिएल चाहिँ माथि आएर रिङमा जोडिन्छ। सो हाम्रो के बन्ने भयो त? बेन्जोइल क्लोराइड बन्ने भयो। अनि बेन्जोइल क्लोराइड बनिसकेपछि फेरि हामी के गर्छौँ भन्दाखेरि कपर सिएन हाल्छौँ, जसले गर्दा कपरले के लान्छ? सिएल लान्छ। र यो सिएन चाहिँ कहाँ जोडिन आउँछ? माथिपट्टि CH2मा जोडिन आउँछ। भनेपछि सिएल भनेको जहिले पनि कस्तो ग्रुप हो त भन्दाखेरि Cl like bromine like iodine like हाइड्रोजनहरू जहिले पनि के हुन्छ? रिमुभ आउट हुन्छन् एज अ लिभिङ ग्रुप। यिनीहरू जहिले पनि के गर्छ? लिभ गर्छ। र यसरी हामीले के बनाउँछौँ? कार्बोक्सिलिक एसिडमा कन्भर्ट गर्छौँ। त्यस्तै गरी नेक्स्ट क्वेसनमा जाउँ, एनिलिन टु बेन्जाइल एमाइन भनेको छ। अब एनिलिन भनेको हाम्रो रिङ प्लस NH2 नै भइहाल्यो। बेन्जाइल भनेको हाम्रो रिङ प्लस CH2 plus NH2लाई हामी के भन्छौँ? बेन्जाइल एमाइन भन्छौँ। र यसको लागि हामीले देख्न सकिन्छ यहाँ कम्पेयर गर्दाखेरि फर्स्ट र लास्टमा एउटा सीको के गर्नुपर्ने छ? एड गर्नुपर्ने देखिन्छ। फर्स्टमा हामीले एनिलिन ग्रुपलाई केमा लग्यौँ? बिडिसीमा लग्यौँ। बिडिसीलाई फेरि कन्भर्ट गर्ने केमा? क्लोरोबेन्जिनमा, जुन तिमीहरूले प्रिपरेसन अफ क्लोरोबेन्जिनमा पढिसकेको छौ। फेरि क्लोरोबेन्जिनलाई सियुसिएन हालेर के बनायो त? सिएन बनाएँ, just like in the previous case. त्यसपछि सिएनलाई फेरि तिमीहरूले के गर्यो त? सी र एनमा तिमीहरूले एडिसन अफ एच गर्यो। कतिवटा भन्दाखेरि एनको बोन्डिङ टोटल हुन्छ 3। सो यसमा हामीले दुईवटा एच जोड्यौँ। अनि कार्बनको टोटल बोन्डिङ हुन्छ 4। यसमा अलरेडी हामीसँग 2 थप्यौँ। ल, तलपट्टि एउटा रिङ छ, रिङको तलपट्टि एउटा बोन्ड, माथिपट्टि 2 प्लस 1 कति भयो? 3 बोन्ड। भनेपछि 3 प्लस 1 कति भयो त? 4 बोन्ड। यसरी हामीले कार्बनलाई 4, नाइट्रोजनलाई 3 बनाएर के बनाउँछौँ? एन्सरमा CH2 NH2 बनाउँछौँ। भनेपछि यो हाम्रो केमा चेन्ज भयो त? बेन्जाइल एमाइनमा चेन्ज भयो। ल ल, अब हामी लास्टतिर आइसकेका छौँ है त। नाइट्रोबेन्जिन टु मेटाब्रोमोफेनोल। अब नाइट्रोबेन्जिनको हाम्रो नाइट्रोबेन्जिन यहाँ रिमुभ भएको छ, यहाँ नाइट्रोबेन्जिन छैन। त्यस्तै गरी यहाँ एक्स्ट्रा ग्रुप के आएको छ? ब्रोमो ग्रुप आएको छ। कुन पोजिसनमा? मेटा पोजिसनमा। भनेपछि हामीले ब्रोमिनेसनबाट हामीले के गर्छौँ त? ब्रोमिनेसनबाट हामीले फर्स्ट स्टेपमा ब्रोमिन ल्यायो है, ब्रोमिन ग्रुप एड गर्छौँ। नाइट्रोको नाइट्रो नो चेन्ज भइहाल्यो। अब नाइट्रो ग्रुपलाई हामीले सेकेन्ड स्टेपमा के गर्छौँ भन्दाखेरि NH2मा कन्भर्ट गर्छौँ। कसरी त भन्दाखेरि रिड्युसिङ गरेर है, रिडक्सन गरेर। ब्रोमिनको ब्रोमिनमा नो चेन्ज।
फेरि एनिलिनलाई तिमीहरूले केमा लान्छौ? N2Clमा लान्छौ। कसरी त भन्दाखेरि डायजोटाइजेसनबाट, जसमा तिमीहरूले एड गर्छौ H on two, अनि तल ब्रोमिनको ब्रोमिन नो चेन्ज। फेरि N2Clलाई तिमीहरूले फेनल बनाउन सकिन्छ। कसरी त भन्दाखेरि बाई एडिसन अफ वाटर। यसरी हामीले के गर्छौँ? मेटाब्रोमोफेनोल बनाउँछौँ। त्यस्तै गरी जाउँ नेक्स्ट टाइम, बेन्जिन टु बेन्जामाइड। अब यसमा फरक के देखिन्छ भन्दा CO plus NH2 group extra आएको छ र CO NH2 group extra ल्याउनुको लागि तिमीहरूले फर्स्टमा क्लोरिन ग्रुप ल्याउनु पर्ने हुन्छ, भनेको एक्स्ट्रा ग्रुप ल्याउनु पऱ्यो क्लोरिन। किन क्लोरिन ल्याउनु पऱ्यो भन्दा क्लोरिनलाई भनेको हाम्रो सेकेन्ड च्याप्टर हो। सेकेन्ड च्याप्टरलाई हामीले सिएनमा ल्याउन सकिन्छ। सिएन किन इन्ट्रोड्युस गर्यो भने हाम्रो लास्टको एन्सरमा सी प्लस एन, यसरी सी प्लस एन मिलेर के बनेको छ? बिचमा ओ आएर एमाइड बनेको छ। भने चाहिँ सिएन ओ सिओएन ल्याउनुको लागि अल्टिमेटली हामीले कहाँबाट ल्याउन सकिँदो रहेछ? फ्रम सिएन। अनि फेरि सिएन कहाँबाट इन्ट्रोड्युस गर्न सकिन्छ भन्दाखेरि फ्रम सिएल। यसरी हामीले बेन्जिनमा क्लोरिनेसन गर्दै साइनो ग्रुप हाल्दै हामीले के बनाउँछौँ? एमाइड ग्रुप बनाउँछौँ। ल, लगभग हामीले कन्भर्सन क्वेसन सकाइसकेका छौँ। होप सो तिमीहरूले यसमा अलिकति केही भए पनि बुझ्यो होला र तिमीहरूले अब कसरी हुन्छ कन्भर्सन क्वेसनलाई राम्रोसँग यसलाई इम्प्रुभ गर्ने काम गर, ताकि तिमीहरूको स्कोर पनि के होस् त? बढोस्। ल, लगभग मैले इम्पोर्टेन्ट कन्भर्सन क्वेसनहरू पार्ट टूमा लगभग सकाइसकेको छु। अब नेक्स्ट भिडियोमा हामी कसरी केमिस्ट्रीमा ए प्लस ल्याउने भनेर म एउटा सानो भिडियो लिएर आउनेछु। तपाईँसम्मलाई गुड डे है त, टेक केयर।